मलाई चाहिँ के लाग्छ भने अब हाम्रो पालामा हामीले जुन बेला गीत गाइहिँड्दाखेरि अब त्यो बेलामा चाहिँ कुनै पनि एउटा स्थान थिएन, प्लेटफर्महरू थिएन होइन। त्यो कुराले गर्दाखेरि नि मलाई चाहिँ अब एकदमै यो आइडल चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मलाई पहिलादेखि नै अलिकति लागेको थियो। नमस्ते, म अशोक सिवा, उदयपुर कलाकार समाजको अध्यक्ष र उदयपुर कलाकार समाजद्वारा आयोजित उदयपुर आइडल सिजन 2 अहिले भइरहेको छ र अब यसको चाहिँ हामी ग्रान्ड फिनालेमा पुगेको छौँ। अबको 2082 पुस 26 गते शनिबारको दिन चाहिँ हाम्रो बस्करा पार्टी प्यालेसमा एकदम भव्यताका साथ ग्रान्ड फिनाले हुँदैछ र म सम्पूर्ण सङ्गीतप्रेमी दर्शकवृन्दहरूलाई है सबैलाई चाहिँ म ग्रान्ड फिनालेमा आउनु हुन चाहिँ एकदमै हार्दिक निमन्त्रणा पनि गर्दछु। र उदयपुर आइडलको सिजन 1देखि नै अब हामीले चाहिँ एकदमै कुना कुना कुनामा उदयपुरभरि छरिएको कुना कुनाबाट चाहिँ हामीले प्रतिभाहरू खोज्दै अब ल्याएको छौँ होइन। उहाँहरूलाई चाहिँ अब एउटा स्टेज दिने, एउटा उहाँहरूलाई चाहिँ एउटा प्लेटफर्म दिने होइन, अब सङ्गीतको एउटा बाटो देखाउने चाहिँ अब हामीले जुन एउटा लक्ष्य लिएको छौँ त्यो चाहिँ अब उदयपुर आइडलले नै अब गरेको छ होइन। मलाई चाहिँ के लाग्छ भने अब हाम्रो पालामा हामीले जुन बेला गीत गाइहिँड्दाखेरि अब त्यो बेलामा चाहिँ कुनै पनि एउटा स्थान थिएन, प्लेटफर्महरू थिएन होइन। त्यो कुराले गर्दाखेरि नि मलाई चाहिँ अब एकदमै यो आइडल चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मलाई पहिलादेखि नै अलिकति लागेको थियो र अब धेरै सङ्घर्षले गर्दाखेरि नै अब आज यहाँसम्म आइपुगेको छौँ। हामीले सिजन 1 चाहिँ अब एकदमै राम्रो तरिकाले सक्सेस गऱ्यौँ र त्यसैले अहिले सिजन 2 पनि गरिरहेको छौँ। अब यसको पनि अब ग्रान्ड फिनाले हुँदैछ होइन। म एकदम खुसी छु त्यसको लागि। तपाईँहरूले अब एकदमै साथ सपोर्ट गर्नुभएको छ सबैजनाले, सबैजनालाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र पर्सि पुस 26 गते हाम्रो ग्रान्ड फिनालेमा चाहिँ सबैलाई आइदिनु होला है त। धन्यवाद।